एकजना ब्रदरको चाहिँ भिसा रिजेक्ट भयो भनेर चाहिँ मलाई मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ हैन। अब त्यस्तो रिजेक्ट भएको अवस्थामा चाहिँ के गर्ने, अब कस्तो गर्ने भन्ने कुरा चाहिँ अब उहाँले मलाई चाहिँ सोधिराख्नु भएको छ है। अब त्यसको बारेमा म थोरै कुराहरू त गर्न चाहन्छु हैन। अब तपाईहरुको भिसा रिजेक्ट भइसकेपछि अब रिएप्लाई गर्न मिल्छ कि मिल्दैन, अनि केही गरी तपाईहरुको पनि रिजेक्ट भयो भने चाहिँ अब कस्तो तरिकाले पनि भिसा लाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरु, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरु चट्टपारामा म आफ्नै जक्सनतिर आएर छोटो मिठो भिडियो बनाउँदैछु। आज साथीहरु -3 डिग्रीमा बसेर चाहिँ म भिडियो बनाउँदैछु। घाम त लागिरहेछ, मिठो घाम लागिरहेछ, तर लास्टै चिसो छ साथीहरु। -3 डिग्री छ। राति चाहिँ तपाईको -6-7 डिग्री पुग्छ भने अहिले बिहान घाम पनि लागिरहेछ, तैपनि अहिले -3 डिग्री छ। -3 डिग्रीमा बसेर यस्तो चिसोमा घाम पानी हावा हुरी नभनिकन तपाईहरुको कमेन्टको जवाब दिँदैछु म। तपाईहरुको कमेन्टको आधारमा भिडियो बनाउँदैछु साथीहरु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज पनि के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ थोरै कुराहरू त तपाईहरुले टाइटलमा थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरु तपाईहरुको लागि। त्यो रिक्वेस्ट चाहिँ के छ भने, यदि तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरु भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर जोडिनु होला। यदि मेरो पुरानै WL लामा फ्यामिलीहरु हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला, अनि हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला है त। अनि तपाईहरुले जति सक्दो सब्स्क्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै इन्फर्मेसन भिडियो डेली बनाइरहेको हुन्छु, डेली मेरो च्यानलमा पोस्ट गरिरहेको हुन्छु, पब्लिस गरिरहेको हुन्छु। सब्स्क्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईहरुकोमा सुरुमै नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरु, अब लागौँ कुराकानीतर्फ हैन। आज चाहिँ त्यही छ साथीहरु, मलाई चाहिँ एकजना साथीले मेरो हिजोको अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ कि मेरो चाहिँ भिसा रिजेक्ट भयो, अब के गर्ने दाइ भनेर कमेन्ट गर्नुभएको रहेछ हैन। अब त्यस्तो अवस्थामा चाहिँ अब तपाईहरुको भिसा अब रिजेक्ट भइसक्यो हैन। रिजेक्ट भइसकेपछि अब फेरि लाउन मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ अब त्यो कुरो अब एजेन्टसँगै कुरा गर्नुपर्छ साथीहरु है। आफ्नो एजेन्टसँग कुरा गर्नुपर्छ। कस्तो हुन्छ भने प्रायः जस्तो मान्छेको अहिले कसरी भिसा लाउँछ भने तपाईको दिल्लीमा भएको एजेन्ट कतिको स्ट्रङ छ हैन, तपाईको एजेन्टको र एमबिसीको मान्छेको कतिको लिङ्क छ हैन। यदि उनीहरूको राम्रै लिङ्क छ भने चाहिँ तपाईको एमबिसीबाट तपाईको भिसा रिजेक्ट गरिदिए पनि हैन, के गरी त्यो तपाईको एजेन्टले एमबिसीको मान्छेसँग रिक्वेस्ट गरेर थोरै यताउति पैसाहरू खुवाएर भिसा पनि लाउन सकिन्छ। अहिले प्रायः जस्तो मान्छेको त्यसरी पनि लगाइरहेछ। त्यो कुराहरू चाहिँ तपाईहरुले आफ्नै एजेन्टसँग कुरा गर्नु होला साथीहरू। अब मेरो रिजेक्ट भयो भनेर टेन्सन नगर्नु होला हैन। टेन्सन गरेर पनि के गर्नु त हैन। अब भिसा रिजेक्ट त भइहाल्यो, जसरी पनि भइ त हाल्यो। अब भइसकेपछि अब तपाईले चाहिँ एकचोटि आफ्नो एजेन्टसँग भेटेर हुन्छ कि कन्ट्याक्ट गरेर हुन्छ कि मेरो सेटिङमा पनि भिसा लाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू गर्नु होला। यदि सकिन्छ भन्यो भने अब अलिअलि पैसा दिएर लाउनु होला। यदि सक्दैन भन्यो भने चाहिँ अब सक्दैन भनेपछि सक्दैन हैन। यदि तपाईको इन्डियामा भएको एजेन्टको एमबिसीमा राम्रो लिङ्क छैन भने फेरि त्यस्तो तरिकाले लाउन पनि सक्दैन हैन। अब सबै मान्छेले त्यस्तो सेटिङमा लाउँछ भन्न त सकिँदैन। कुनै कुनै अब राम्रो लिङ्क भएको मान्छेहरूले मात्रै सेटिङमा लाउन सक्छ होला। त्यो कुरा चाहिँ तपाईँहरू आफै बुझ्नु होला हैन आफ्नो एजेन्टसँग। अनि तपाईँहरूले यदि सेटिङमा म लाउँदिनँ, म फेरि रिएप्लाई गर्छु भने पनि हुन्छ है फेरि। अनि कतिपय साथीहरूले रिएप्लाई गर्न मिल्छ कि मिल्दैन रिजेक्ट भइसकेपछि भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। तपाईँहरूको रिजेक्ट भएपछि रिएप्लाई पनि गर्न मिल्छ है साथीहरू। किनकि रिएप्लाई गरेर कति मान्छे यहाँ रोमानिया आएको पनि छ, अनि कति मान्छेहरू रोमानियाबाट डिपोर्ट भएर पनि फेरि हैन फेरि एप्लाई गरेर पनि फेरि रोमानिया आइसकेको छ क्या। हो त्यस्तो अवस्था छ। तपाईँहरूको पनि एकचोटि रिजेक्ट भयो भन्दैमा यदि रोमानिया जसरी भए पनि जान्छु भन्ने सोच छ भने चाहिँ रिएप्लाई गर्नु होला हैन। यदि अब एकचोटि रिजेक्ट त भइहाल्यो, अब छोडिदियो म जाँदिनँ भन्यो भने चाहिँ त्यो त आफ्नो विचारको कुरा हो हैन। जसरी भए पनि जान्छु भन्यो भने चाहिँ तपाईँहरू रिएप्लाई पनि गर्न सक्नुहुन्छ, रिएप्लाई गर्नु होला। कति मान्छेहरू रिएप्लाई गरेर रोमानिया पनि आइसकेको छ।
यहाँ रोमानियादेखि डिपोर्ट भएर पनि नेपाल गएर फेरि एप्लाई गरेर रोमानिया आएको रेकर्डहरू पनि कति छ साथीहरू, त्यसरी पनि आउन सकिन्छ। अब तपाईँहरूको सेकेन्डचोटि नै अब रिएप्लाई गरेर पनि फेरि रिजेक्ट भयो भने त अब त्यस्तो अवस्थामा चाहिँ के गर्नु होइन, तपाईँको भाग्यमै नभएको पनि हुनसक्छ होइन, लकले साथ नदिएको पनि हुनसक्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। त्यही भएर चाहिँ एकचोटि राम्रोसँग बुझेर सेटिङमा लाउन सक्छ कि सक्दैन, यदि सक्छ भने लगाइदिनु भन्नु होइन। यदि लाउन सक्दैन सेटिङमा भन्यो भने पनि तपाईँहरूले रोमानिया जसरी भए पनि जान्छु भन्ने सोच छ भने चाहिँ रिएप्लाई गरेर मजाले रोमानिया आउन सक्नुहुन्छ है त। अनि तपाईँहरूले एकचोटि रिजेक्ट भइसकेपछि अब त्यही एजेन्टबाटै गर्छु, त्यही मेन पावरबाटै गर्छु भन्ने पनि भयो होइन। यदि यो मेन पावरले चाहिँ काम नगर्दो रहेछ, यो एजेन्टले चाहिँ काम नगर्दो रहेछ भन्ने सोच भयो भने फेरि तपाईँहरू अर्कै मेन पावर युज गर्न सक्नुहुन्छ, अर्कै मेन पावरबाट एप्लाई गर्न सक्नुहुन्छ होइन। अब जुन आफूलाई विश्वासिलो लाग्छ, जुन भरपर्दो लाग्छ त्यही मेन पावरबाट एप्लाई गर्नुहोला। सकेसम्म तपाईँहरूले केही गरी रिजेक्ट भए पनि सेटिङमा पनि भिसा लाउन सक्ने एजेन्ट मार्फत चाहिँ एप्लाई गर्नुभयो भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। केही गरी अब त्यत्रो टाइम त वेस्ट हुन्छ होइन, रोमानिया आउनको लागि कम्तीमा पनि 1-1.5 वर्ष त लागिहाल्छ। अब त्यत्रो टाइम पनि वेस्ट हुनु अनि रिजेक्ट पनि भयो भने त अनि तनाव हुन्छ होइन। त्यही भएर चाहिँ जसरी भए पनि त्यत्रो टाइम वेस्ट गरिसकेपछि अलिकति पैसा बढी दिएर सेटिङमा पनि भिसा लाउन सक्ने होस् न होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ सुरुमै तपाईँहरूले एप्लाई गर्नुभन्दा अगाडि नै बुझेर चाहिँ एप्लाई गर्नु होला होइन। केही गरी रिजेक्ट भयो भने सेटिङमा भ्ल्याट्टै भिसा लाउने अनि रोमानिया आउने होइन। हुन त मैले यो भिडियोमा यस्तो भन्दै गर्दाखेरि मैले रोमानिया जसरी भए पनि आऊ भन्न खोजेको त होइन कि तपाईँहरूको विचार हो होइन। रोमानिया आएर पनि खासै अब यहाँ राम्रो कमाइ गर्न सक्ने राम्रो हुने त होइन, तैपनि अब राम्रो त हाम्रो नेपालको तुलनामा त धेरै राम्रो हो। नेपालमा अब महिनौभरि काम गरेर तपाईँको 10-15 हजार 20-25 हजार कमाउन पनि गाह्रो हुन्छ, जोगाउन पनि गाह्रो हुन्छ। अनि यहाँ आइसकेपछि 70-80 हजार महिनामा मजाले कमाउनु, मजाले जोगाउनु पनि धेरै राम्रो हो जस्तो लाग्छ होइन। अलिकति रोमानिया आउनको लागि लागत चाहिँ बढी लिन्छ भन्ने मात्रै हो एजेन्टहरूले होइन। आजभोलि त मलाई एजेन्टहरूले यति माग्यो उति माग्यो, 10 लाख माग्यो, 11 लाख माग्यो भनेर धेरैजना साथीहरूले कमेन्ट पनि गरिराख्नुहुन्छ, म्यासेज पनि गरिराख्नुहुन्छ है। सकेसम्म चाहिँ कम पैसा तिरेर आउनु होला। अब एजेन्टको काम हो, एजेन्टले त अब जति सक्छ त्यति ठग्ने त हो नि होइन। जुन सोझो जस्तो सोझो जति दिन्छ त्यति लिने हो एजेन्टले। तिम्रो चाहिँ धेरै पैसा भयो म लिन्न भन्ने कुरा त हुँदै हुँदैन, जति दियो त्यति लिन्छ एजेन्टहरूले होइन। सकेसम्म चाहिँ थोरै पैसामा थोरै लगानीमा आउने डिल गरेर आउनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आज तपाईँहरूको भिसा रिजेक्टको बारेमा पनि मैले थोरै कुराहरू गरेँ। मैले जे जति भने पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा त बुझ्नुभयो होला होइन। अब तपाईँहरूलाई रोमानियाको भिसा मैले 95% चाहिँ लाग्ने चान्स हुन्छ भन्नुको कारण पनि त्यही हो। कतिपय मान्छेको अब 100जनामा तपाईँहरूको 5जनाको चाहिँ रिजेक्ट हुनसक्छ क्या हो, त्यस्तो हो साथीहरू होइन। अब 100जनामा 5जनाको त जसरी नै रिजेक्ट भइहाल्छ होइन। अब सबैजनाको रिजेक्ट हुन्छ भन्ने हुँदैन, त्यो प्रायः जस्तोको चाहिँ भिसा लागिरहेको हुन्छ होइन। अब प्रायः जस्तोले फेरि रिजेक्ट भए पनि त्यही सेटिङमै, अघि मैले भने जस्तै सेटिङमै भिसा लाएर पनि आउँदो रहेछ। त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला। अनि जो जति आउँदै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ, राम्रोसँग बुझेर आउनु होला। कुन कम्पनीमा जाँदैछ, कस्तो कम्पनीमा जाँदैछ, बेसिक स्यालेरी कति हो, ड्युटी our कति हो, मलाई पाउने हामीलाई पाउने फेसिलिटी के छ, त्यो कुराहरू बुझेर आउनु होला। अनि मेन इम्पोर्टेन्ट भनेको तपाईँको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ सबै कुरा त्यहीँ नेपालदेखि नै कन्फर्म गरेर आउनु होला। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। मलाई पनि लास्ट चिसो भयो, अब लाग्छु रुमतिर, घाम त लागिरहेछ तैपनि लास्ट चिसो छ। यति भन्दै आजको लागि छुटिन चाहन्छु। अझै मैले यहाँ केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने नै छु, भोलि या पर्सि, जसरी भए पनि तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ आउँछ नै आउँछ, भिडियो चाहिँ आउँछ नै आउँछ, ढिलो चाँडो हुन्छ तर जसरी भए पनि तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ आउँछ है साथीहरू। त्यही छ, जानुभन्दा अगाडि मेरो नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको लागि छुटिन चाहन्छु। अनि सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला है त। Bye bye.